कृष्णमानजी र म हामी दुईजना चाहिँ अन्तिम लिस्टमा हामी दुईजना थियौँ। कङ्ग्रेसमा तपाईँको टिकटको लागि 11 जना प्रत्याशीहरू हुनुहुन्थ्यो। 11 जना मध्येमा एकजना टिकट पाउनुभयो। कीर्तिपुर अस्पतालमा हामीले 50% छुट गऱ्यौँ। हरेक कीर्तिपुरवासीले चाहिँ उपचारकोमा 50% छुटको व्यवस्था गऱ्यौँ। त्यसै गरी हामीले एम्बुलेन्स फ्रीमा पाउने व्यवस्था गऱ्यौँ, सब वाहन फ्रीमा पाउने व्यवस्था गऱ्यौँ। स्नातक तहसम्म पढ्ने विद्यार्थीलाई हामीले निःशुल्क 3टा कलेजमा पढाइरहेको अवस्था छ।
औषधि पाइन पर्यो, जाँच्ने डाक्टर राम्रो नभए ठाउँ ठाउँमा पनि जान पर्यो।
नाम दिउँ को को हुनुहुन्छ कीर्तिपुरमा 5-5.5 लाख रुपियाँ कमाउने भन्दाखेरि उहाँहरू फेरि अलिकति पछाडि हट्नुभयो। उहाँहरूलाई थाहा छ यो खालि स्क्यान्डलको रूपमा एउटा पार्टीगत रूपमा चाहिँ एउटा महामन्त्रीमाथि एउटा छेप्यास्ता हान्नु खोज्नु भएको हो। मेरो नाम हिमाल कार्की हो। म चाहिँ यो अहिलेको नेपाली काङ्ग्रेसको चुनाव प्रचार प्रसार समिति मूल कमिटीको संयोजक। अहिले हामीले 1 र 4 दुईवटा वडा हामीले जित हासिल गरिसकेको अवस्था छ। अब बाँकी र हाम्रो मेयर साहबको उम्मेदवार कृष्णमान डङ्गोलजी अब मलाई लाग्छ 3मा अलिअलि हल्का केही पछाडि परे पनि अब 5देखि कुनै पनि वडामा पछि पर्नुहुन्न। त्यसकारण हाम्रो जित चाहिँ लगभग लगभग सुनिश्चित छ। हामी कुनै पनि एङ्गलबाट चुनाव
कतिको मतान्तर छ अहिलेसम्म तपाईँहरूको?
अहिले हाम्रो 513 मतले अगाडि छौँ। 1, 2 र 4 गन्ने अवस्थासम्म 3मा हामी केही पछाडि पर्न सक्छौँ र 5 बजीदेखि फेरि हामी अगाडि बढ्दै जान्छौँ।
अहिलेसम्मको नतिजा हेर्दा सबै अपेक्षा गरे अनुसारकै छ कि केही फरक पाउनुभयो?
कुनै पनि फरक छैन। हामीले पहिल्यै हामीलाई जानकारी थियो, हाम्रो अवस्था हामीलाई जानकारी थियो पहिल्यै, त्यही अवस्था अनुसार नै गइरहेको छ। ठिक छ।
चुनौतीहरू छन् भन्ने पनि थियो। अहिले काङ्ग्रेसलाई विभिन्न स्वतन्त्र उम्मेद्वारहरू, अरू पार्टीहरूले, माओवादीको पनि प्रचार राम्रै देखिन्थ्यो। कतिको असर गर्यो त्यसले, कतिको कठिनाइ भइरहेको छ?
यस्तो छ, तपाईँको कङ्ग्रेसमा तपाईँको टिकटको लागि 11 जना प्रत्याशीहरू हुनुहुन्थ्यो। 11 जना मध्येमा एकजना टिकट पाउनुभयो। हामीले टिकट चाहिँ एकदमै लेट भयो, एक गते बेलुका मात्रै हामीले टिकटको चाहिँ कन्फर्म गऱ्यौँ। त्यसपछि 2 गतेपछि म आफू चाहिँ प्रचार प्रसारको चाहिँ संयोजक बने र अरू साथीहरू सबै उपसंयोजक बन्नुभयो। कङ्ग्रेस एक भयो। कङ्ग्रेस एक हुनुको नतिजै यही चाहिँ अहिले आइरहेको छ। जहाँ जहाँ कङ्ग्रेस एक हुन्छ त्यहाँ हारेको इतिहास मैले देखाएको छैन।
अब कतिको अन्तरले जित हासिल पार्ने सम्भावना छ तपाईँको अनुमान? कतिले अन्तरले जित हासिल?
तपाईँ अब फेरि पनि मलाई सोध्नु होला त्यो भनेको कुरा, हामी 700देखि 1000, यो एकदम कन्फर्म 700देखि 1000मा हामी जित्छौँ।
अब योभन्दा अघिल्लो चुनावमा पनि काङ्ग्रेसले नै जितेको थियो, अहिले पनि काङ्ग्रेसले नै जित्यो। यसको पछाडिको कारण के देख्नुहुन्छ तपाईँ? जनताको विश्वास कसरी कायमै राख्न सफल हुनुभयो तपाईँ?
यसको पछाडिको कारण के छ भन्दा तपाईँको हाम्रो योभन्दा अगाडिका पूर्व मेयर, स्वर्गीय पूर्व मेयर राजकुमार नकर्मी 9043 मतका साथ कीर्तिपुर नगरपालिकामा विजय हासिल गर्नुभएको हो। उहाँ आइसकेपछि कीर्तिपुर अस्पतालमा हामीले 50% छुट गऱ्यौँ। हरेक कीर्तिपुरवासीले चाहिँ उपचारकोमा 50% छुटको व्यवस्था गऱ्यौँ। त्यसै गरी हामीले एम्बुलेन्स फ्रीमा पाउने व्यवस्था गऱ्यौँ, सब वाहन फ्रीमा पाउने व्यवस्था गऱ्यौँ। स्नातक तहसम्म पढ्ने विद्यार्थीलाई हामीले निःशुल्क 3टा कलेजमा पढाइरहेको अवस्था छ। र हामी स्वरोजगारको अभियानमा हुँदाहुँदै हाम्रो पूर्व मेयर राजकुमार नकर्मी बिरामी हुनुभयो। उहाँको श्रावण 10 गते देहान्त भयो, स्वर्गीय भयो। र हामीले के जनतालाई विश्वास दिलायौँ भने यो कङ्ग्रेसको नै हो, जनताको भरपर्दो, जनताको साथमा रहने चाहिँ कङ्ग्रेसै हो भन्ने कुरा एउटा विश्वास हामीले छाप पारेका छौँ कीर्तिपुरको जनतालाई। र अहिले के छ भन्दाखेरि कीर्तिपुरमा 10वटा मध्ये हामीले पहिला 9वटा वडा जितिसकेका हौँ, एउटा मात्रै वडा हामीले गुमाएको हौँ, त्यही पनि त्यहाँ स्वतन्त्रले जित्नु भएको थियो। र अहिले हाम्रो कार्यपालिका पनि मजबुत भएको अवस्था र जनतालाई के थाहा छ भने यदि हामीले मेयरलाई जिताउन सकेनौँ भने कीर्तिपुर नगरपालिकाको विकास निर्माण अस्तव्यस्त होला भनेर कीर्तिपुरका जनता सचेत हुनुहुन्छ। सायद त्यही कारणले पनि नेपाली काङ्ग्रेसलाई उहाँले चाहिँ भोट हाल्नु भएको हुनुपर्छ।
अब काङ्ग्रेसले नै जित्ने सम्भावना देखिएपछि अब यो कार्यकालको केही वर्ष, 2-2.5 वर्ष मात्र बाँकी छ, के के गर्नुहुन्छ? अब अस्ति गरेका बाचाहरू सबै पुरा हुन्छन्?
एउटा प्रमुख कुरो हामीले अघिल्लो घोषणापत्रमा उल्लेख भएको एउटा हामीले फ्री फोहोर मैला व्यवस्थापन भनेर चाहिँ हामीले घोषणा गरेका थियौँ। त्यो एउटा काम चाहिँ हामी अब सम्भवतः तत्काल हामी कीर्तिपुर नगरपालिकाले निर्णय गर्छौँ। र अन्य कुराहरू हाम्रो 20 बुँदे अहिले पनि अर्को यो उपनिर्वाचनको 20 बुँदे घोषणापत्र प्रकाशित भएको छ, त्यो यहाँहरूले पढ्नु हो भने सब डिटेलमा थाहा हुन्छ। त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर तपाईँको संस्कृति, बाजागाजा यी सबै कुराहरू त्यहाँ
अब त्यसमा भएका बुँदाहरूमध्ये एउटा बुँदा अहिले चर्चित पनि भइरहेको छ सामाजिक सञ्जालतिर। महामन्त्री गगन थापाले पनि त्यो विषयलाई अस्तिको सभामा राख्नुभयो, विद्यालय तहदेखि नर्सरीदेखि नै आइटीलाई जोड्ने भन्ने। त्यसमा कतिपय युवाहरूले अब कीर्तिपुरको डाँडातिर गएर 3-4 लाख कमाउँ भनेर अहिले ट्रोल पनि गरिरहेका छन्। यो विषयलाई कसरी प्रश्न पार्न चाहनुहुन्छ?
होइन, त्यो तथ्यहीन कुरा गर्नु भएको छैन हाम्रो महामन्त्रीजीले, उहाँले भएकै कुरा गर्नुभएको छ। यहाँ अहिले 5-5.5 लाख रुपियाँ कमाउने युवाहरू कीर्तिपुरमा अहिले पनि थुप्रै हुनुहुन्छ। हामीले फेसबुकमा उहाँहरूले चाहिँ हालिसकेपछि हामीले नाम दिन पनि हामीले चाहेका थियौँ, नाम दिउँ को को हुनुहुन्छ कीर्तिपुरमा 5-5.5 लाख रुपियाँ कमाउने भन्दाखेरि उहाँहरू फेरि अलिकति पछाडि हट्नुभयो। उहाँहरूलाई थाहा छ यो खालि स्क्यान्डलको रूपमा एउटा पार्टीको रूपमा चाहिँ एउटा महामन्त्रीमाथि एउटा छेप्यास्ता हान्नु खोज्नु भएको हो। उहाँहरूले त्यो फोकटको गफ छ, त्यो कुरा चाहिँ हावादारी कुरा गरे हुनाले नै जनताले यो हावादारीहरूलाई चाहिँ भोट दिनु नभनेर हामीलाई पत्याएको अवस्था प्रमाणितै भइसकेको अवस्था छ त्यो कुरा।
के कमाउन सम्भव छ लाखौँ महिनामा नेपालमै बसेर आइटीबाट कसरी कमाउन सकिन्छ, के लाग्छ तपाईँ?
तपाईँ अहिले यो आइटीको कारणले विश्व चाहिँ साँगुरेको छ, तपाईँ नेपालमै बसेर विश्वभरिको काम गर्न सक्नुहुन्छ। त्यसकारण त्यो प्रमाण बिनाको हावादारी गफ यो होइन, यो भएकै कुरा गरेको छ त यसमा के कुरा चाहिँ लुकाइएको छ र छिपाइएको छ र? त्यसकारण यो सम्भव छ। अहिले हामीले जबसम्म युवाहरूलाई आइटीदेखि यो कम्प्युटरका कुराहरूमा हामी जबसम्म चाहिँ उहाँहरूलाई चाहिँ अगाडि ल्याउन सकिन्न, रोजगारको विकास हुन्न र कङ्ग्रेसप्रति आकर्षण हुन्न भन्ने कुरा काङ्ग्रेसले राम्रोसँग बुझेको छ, त्यही अनुसार अगाडि बढिरहेको छ।
अब अलिकति अन्त्यमा अब यो निर्वाचनको प्रचार प्रसार कसरी गर्नुभयो, कसरी सम्झिनुहुन्छ त्यो दिनहरू अलिकति बताइदिनु।
होइन, हाम्रो ती उहाँहरू चाहिँ घर घरै गएर भोट मागेर घर दैलो सक्ने जेलसम्म हाम्रो टिकट आएको थिएन। हामी आफै आफै मेरो टिकट आउँछ र मेरो टिकट आउँछ भन्ने आशामा थियौँ र म एकदमै म पनि थिएँ, म पनि हाम्रो आदरणीय अहिले मेयरका उम्मेदवार कृष्णमानजी सँगसँगै थिएँ।
तपाईँ पनि हुनुहुन्थ्यो मेयरको
र अन्तमा
होइन, तपाईँ पनि मेयरको लिस्टमा मेयरको आकांक्षी हुनुहुन्थ्यो भने।
मैले भने म कृष्णमानजी र हामी दुईजना चाहिँ अन्तिम लिस्टमा हामी दुईजना थियौँ। दुईजनाको कारणले केन्द्रीय कमिटी तपाईँको बागमती प्रदेश लगायत हाम्रो विभिन्न निकायहरूले पनि टुङ्ग्याउन नसकेर यो 2 गतेसम्म पुर्याइएको थियो र मेरो साथी आदरणीय मित्रले उहाँले टिकट पाउनुभयो र म आफै 2 गते नै म आफै चाहिँ प्रचार प्रसार मूल कमिटीको संयोजकको रूपमा आएँ। हामीले नै चुनाव हाँक्यौँ र कुनै पनि विवाद हामीले कङ्ग्रेसमा राखेनौँ। आदरणीय हाम्रो यहाँका नेता 3 पटकसम्म जितिसक्नु भएको छ, माननीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य राजेन्द्र कुमार केसी, उहाँले सबै साथीभाइलाई बोलाएर सबैलाई चाहिँ कन्भिन्स गर्नुभयो। हामी त्यसमा सबै कन्भिन्स भयौँ, एक मत भएर कङ्ग्रेस जिताउनुतिर लाग्यौँ। र अब समय छोटो भएको कारणले गर्दाखेरि एरिया ठुलो छ, 14.76 वर्ग किलोमिटर छ कीर्तिपुरको क्षेत्रफल। अब यत्रो एरियामा चाहिँ यो 10-12 दिनमा सबै घर घर गएन भने पनि आएन भन्ने चाहिँ हुन्छ। त्यस कारण हामी दौडा दौड बिहानदेखि बेलुकासम्म दौडा दौड नसुती, सम्भवतः हाम्रो साथीभाइहरू आज पनि निदाउनु भएको छैन होला, आजसम्म पनि निन्द्रा पुऱ्याउनु भएको छैन होला 2 गतेपछि। यसरी दौडेर हामीले जनताको विश्वास जित्ने काम गऱ्यौँ।
अब यहाँ आफै मेयरको आकांक्षी भइरहँदा पनि टिकट पाउनु भएन, तर अहिले दुईटा वडामा जित हासिल पारिसक्नुभयो। अब नगरपालिका पनि जितको नजिक नजिकै हुनुहुन्छ भनेर तपाईँले बताउनुभयो, कस्तो लागिरहेको छ अहिले जित हासिल पार्दा?
एउटा चुनाव प्रचार प्रसार समितिको संयोजक भएको नाताले सबै चुनाव जित्दा जति जिम्मेवारी पाएको छु त्यो सबै पुरा गर्दा कति खुसी होला, तपाईँ आफै विचार गर्नुहोला। म अत्यन्त खुसी छु। हामीले गरेको कामको सही मूल्याङ्कन भएछ, जनताले हामीलाई पत्याउनु भएछ, त्यसमा हामी हर्षित छौँ र आम कीर्तिपुरवासीलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अन्त्यमा काठमाडौँ 16, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को नतिजा आएको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल पार्यो, काङ्ग्रेस पनि पछि पछि थियो। त्यहाँको सन्दर्भमा के भन्नु?
त्यहाँको सन्दर्भमा कहिलेकाहीँ के हुन्छ भने तपाईँको अलिकति पपुलर मान्छेलाई टिकट नदिँदाखेरि पनि केही गडबडी हुन्छ। मैले डिटेलमा त्यहाँको विषयमा अध्ययन गर्न त भ्याएको छैन, म आफ्नै चुनावमा व्यस्त छु। तपाईँ हिजो चुनाव सकिएपछि हामी रातभरि गणनामा छौँ, आज यस बेलासम्म पनि यहीँ नै व्यस्त छौँ। त्यस कारण मैले बुझेको छैन त्यो विषयमा, त्यस कारण अहिले मैले त्यो विषयमा केही भन्न चाहन्न।
हजुरको नाम?
तिलकुमारी खरेल।
अब निर्वाचनको मतगणना हेर्न आउनुभयो हो,
हजुर,
कसले जितोस् भन्ने तपाईँको इच्छा छ?
इच्छा त नयाँ पार्टीले जिते हुँदो भन्ने छ गरे, भए पनि अब पहिलाको बिपीको शासन गरे त काङ्ग्रेसै राम्रो हो गरे। अब नेता गतिला नभएपछि काङ्ग्रेस ओक्तिलो हुन लाग्यो, नत्र पहिलेको एकदम धर्म मान्ने बिपीको शासनले त पहिला पनि म किरासितिनी भएर बसेकी श्री कृष्ण प्रसादको भट्टाराई हुँदा जो अब त्यो त छ आत्मचिन्ह व्यक्ति पार्टी ओक्तिलो होइन, व्यक्ति ओक्तिलो भएपछि काङ्ग्रेसलाई पनि समर्थन गर्न के हो के हो गरे हुन्थ्यो भन्ने छ।
अब कतिको विकास भए जस्तो लाग्छ कीर्तिपुरमा? अरू नगरपालिकामा अहिले धेरै चर्चा भइरहेछ, नाम आइरहेछ अरू नगरपालिकाहरूको।
कीर्तिपुरमा केही विकास भएको छैन। मेयर बित्नु बितेपछि नि पहिला पनि गर्नु होइन, उहाँ बिमारी जस्ता हुनुहुँदैछ, त्यति विकास भएको छैन। अब कसले जित्छ, विकास गरे भने त्यो पनि राम्रै मान्न पर्यो। हामीलाई त अब काङ्ग्रेसै पहिलाको पुरानो पार्टी जो राम्रो लाग्थ्यो करे, जिते त नजिते त अब जसले जिते पनि काम राम्रो गर्न पर्यो।
हजुरको कति नम्बर वडा हो?
मेरो 10 नम्बर वार्ड।
अब दुईटा वडामा त काङ्ग्रेसले नै जित हात पार्यो, के भन्न चाहनुहुन्छ? अब मेयर पनि काङ्ग्रेसले नै जित्ने जस्तो सम्भावना छ, अग्रता काङ्ग्रेसकै छ,
धन्यवाद दिन्छु काङ्ग्रेसलाई।
के भन्नुहुन्छ अब उहाँहरूलाई? के के काम गर्न बाँकी छ, के के गर्नुपर्छ?
पुराना नेता कुरा नसुनेर दामले भन्दा नामले चिनिने किसिमले उहाँहरू भए पार सबै जनतालाई राम्रो हुन्थ्यो। कीर्तिपुरमा पनि त्यहीँ भन्न चाहन्छु सर। औषधि पाइन पर्यो, जाँच्ने डाक्टर राम्रो नभए ठाउँ ठाउँमा पनि जान पर्यो, त्यस्तै हो सर। अब नेताहरू बिमारी भए बाहिर जान्छन्, हामीलाई अब जस्तो भए नि त्यही हो।
अब स्वतन्त्र युवाहरू पनि आइरहेछन्, अहिले स्वतन्त्रले जित्नुपर्छ भन्ने युवाको आवाज छ, के भन्नुहुन्छ?
स्वतन्त्रले जित्दा त राम्रै हुन्छ। अब पहिले 81 सरकार पहिल्यैबाट चलाएको जानेको काङ्ग्रेसले जो जितोस् त भन्ने थियो। अब काङ्ग्रेसमा पनि पार्टी राम्रो भए, बुटो राम्रो भए हाँगा राम्रै फैलाउँछ। बुटै जो सुक्न थाल्यो भने काम गर्दैन, त्यो त काङ्ग्रेसले सोच्ने हो। हामीलाई त माया त अब पुरानैबाट लागेको पार्टी त्यही काङ्ग्रेसकै माया लाग्छ।
धन्यवाद। मेरो नाम ईश्वरी जोशी, सुदूरपश्चिम दार्चुला।
यहीँ बस्नुहुन्छ किर्तिपुर?
यहीँ बच्चाहरूको रेखदेखमा छु, यहीँ छु म।
पार्टीमा पनि आस्था राख्नुहुन्छ कुनै पार्टीमा?
हो त, नेपाली कङ्ग्रेसको महासमिति सदस्य हो म, महाधिवेशन प्रतिनिधि।
अब दुईटा वडामा काङ्ग्रेसले नै जित हात पारेको छ, मेयरमा पनि काङ्ग्रेसकै अग्रता छ, कस्तो लागिरहेको छ यो सुन्दा?
एकदम खुसी लागिरहेछ, दुईवटाको जित हासिल भयो। अब मेयरको प्रतीक्षामा छौँ हामी, मतगणना स्थलमै आइरहेछौँ, यहीँ छौँ। तर जित हुन्छ भन्ने आशा छ। अग्रता कतिले अग्रता छ, 500ले अग्रता भइरहेछ अहिले सुन्नमा आएको छ।
अब कतिपय ठाउँमा नयाँ नयाँ उम्मेदवारहरूले जितिरहेका छन्। यति बेला काठमाडौँ 16मा स्वतन्त्र पार्टीको उम्मेदवारले जित्नुभयो, तर यहाँ पुरानै पार्टीको अग्रता देखियो, वडाहरूमा पनि पुरानै पार्टीले जित्यो, यसको कारण के लाग्छ तपाईँलाई?
अब पार्टी वास्तवमा भन्ने हो भने अब नयाँ पार्टी भनेको त्यस्तै नयाँ पलाएको पार्टी मात्र हो। अब पार्टी पुरानै राम्रो हुन्छ, गर्ने काम भनेको पुरानै पार्टीले हो। अब अहिलेका युवाहरूले चाहेको नयाँ स्वतन्त्र भन्नुहुन्छ, त्यस्तो कुरा गर्नुहुन्छ, तर जग चाहिँ जुन छ पहिलाको पार्टी नै असल हो, काम गर्ने हो। नेपाली कङ्ग्रेसले नै जित्नुपर्छ भन्ने मेरो धारणा छ।
अब कतिपय आमाहरूसँग अहिले कुराकानी गर्दा नेताहरू बिरामी पर्दा विदेश जाने, ठुल्ठुलो अस्पतालमा जाने, तर जनताको लागि निशुल्क पनि नगर्ने, औषधि पनि नपाएको गुनासो राख्नुभयो धेरैले, के भन्नुहुन्छ यो विषयमा?
त्यो त गर्नुपर्छ, जुन व्यक्ति जित्छ त्यसले चाहिँ त्यो गर्नुपर्छ अवश्य। जनताको अहिले आशा भरोसाको केन्द्र भनेको त्यही छ, वृद्धहरूको युवाहरूको लागि व्यवस्थापन गर्ने, रोजगारका कुराहरू गर्ने। पार्टीले जित्यो भने त्यो अवश्य गर्नुपर्छ। अरूको उसमा नलागेर चाहिँ व्यक्तिको जनताको लागि गर्नुपर्छ, अवश्य गर्नुपर्छ।
अहिले अब यहाँ काङ्ग्रेस नै अगाडि आउनुको कारण के लाग्छ तपाईँलाई? के अघिल्लो कार्यकालमा काङ्ग्रेसले राम्रो काम गरेको हो?
काम गरिरहेको थियो, अगाडिको मेयर साहबले काम गरिराख्नु भएको थियो, तर कार्यकाल छोटो भयो, छोटो भएर चाहिँ गर्न पाएन, तर गर्ने उद्देश्य थियो उहाँको। तर अब जुन अहिलेको 2 वर्ष कार्यकाल छ उहाँको, उहाँले अवश्य गर्नुहुन्छ भन्ने आशा छ। अब गर्नुपर्छ, उहाँले जितिसकेपछि जनतालाई अब जितेको महसुस गराउनुपर्छ।
अब अस्ति सभा हुँदाखेरि महामन्त्री गगन थापा आउनुभयो र कीर्तिपुरमा युवाहरूले अब 4-5 लाख महिनाकै कमाउन सकिन्छ IT क्षेत्रबाट भन्नुभयो, के लाग्छ तपाईँलाई? के साँच्चै कमाउन सकिन्छ नेपालमै बसेर 4-5 लाख?
यस्तो हो, गगन दाईले चाहिँ सम्भावनाको कुरा गर्नुभएको हो, त्यसलाई नेगेटिभ र पोजिटिभ सोचले कस्तो सोच्नुहुन्छ त्यही अनुसार हुन्छ। उहाँले चाहिँ सम्भावना नेपालमै छ, कीर्तिपुरमा पनि सम्भव छ भन्नु खोजेको हो। अब उहाँको बोल्ने भाषाको चाहिँ अब बुझ्नेहरूको बुझाइ हो, तर सम्भावना चाहिँ अब 4 लाखसँगै नभए पनि अलि सम्भावना छ। रोजगार सिर्जना, उद्योग धन्दा खोल्यो भने सहरी क्षेत्र हो नि त कीर्तिपुर भनेको, हाम्रो पहाडको जस्तो डाँडा त होइन। भनेपछि त्यही अब के अरे युवाहरूलाई जोड्नको लागि कुनै उद्योग धन्दाहरू खोलेर चाहिँ उहाँलाई स्वरोजगार दिन सकिन्छ, सक्नुपर्छ, जितिसकेपछि गर्नुपर्छ भन्ने धारणा हो।
त्यसलाई चाहिँ पुरा गर्ने हाम्रो मुख्य उद्देश्य चाहिँ त्यही हो।
अब कीर्तिपुर नगरपालिका त एउटा देशकै ऐतिहासिक पनि हो, यसको इतिहास धेरै पुरानो छ, विभिन्न अगाडिदेखि नै जोडिएर आउँछ। यो नगरपालिकामा अब काङ्ग्रेसप्रति नै जनताको आशा भरोसा निरन्तर कायम रहिरहनुको पछाडिको कारण के देख्नुहुन्छ?
पक्कै पनि हिजो 2.5 वर्षसम्म जुन चाहिँ राजकुमार नकर्मीज्यूको जुन चाहिँ प्यानलले जुन काम गर्नुभयो, मलाई लाग्छ सबै कीर्तिपुरवासीले उहाँको काम रुचाउनु भएको छ। उहाँले समग्र रूपमा शिक्षा र स्वास्थ्यमा धेरै जोड दिनुभएको छ। अब हजुरलाई पनि पक्कै थाहा होला, कीर्तिपुरवासीको प्रत्येक घरको स्नातकमा उहाँले निःशुल्क पढ्ने व्यवस्था गर्नुभएको छ, एक घर एक स्नातक। अर्को कुरा, हाम्रो कीर्तिपुरमा भएको कीर्तिपुर हस्पिटलमा 50% छुटको चाहिँ उहाँले चाहिँ व्यवस्था गर्नुभएको छ। लगायत अब उहाँको मेन उहाँको उद्देश्य भनेकै कीर्तिपुर नगरपालिकामा एउटा कीर्तिपुर नगर हस्पिटल बनाउने उहाँको ठुलो धोको थियो, ताकि कीर्तिपुरवासीले सस्तो सुलभमा चाहिँ स्वास्थ्य परीक्षण गर्न पाओस् अथवा स्वास्थ्य लाभ गर्न पाओस्। र त्यसको लागि मलाई लाग्छ हाम्रो अगाडिको जुन जनप्रतिनिधिहरू मेयर साहबले पनि एउटा चाहिँ बजेटको खाका तयार गरेर जानु भइसकेछ। त्यही भएकोले
पनि पुरा गर्न तपाईँ हातेमालो गर्नुहुन्छ। हजुर, कति मतले यहाँ विजयी हुनुभयो सर? के कति अन्तर थियो दोस्रो पार्टी?
अब मेरो चाहिँ मेन प्रतिद्वन्द्वी भनेकै नेकपा एमाले हो। उहाँ हाम्रो हर्ष महर्जन, उहाँ चाहिँ हाम्रो यहीँकै हाम्रो लोकल दाइ नै हुनुहुन्छ। उहाँले पनि धेरै राम्रो राम्रो काम गर्नुभएको छ र उहाँ अलिकति चाहिँ एजमा चाहिँ मभन्दा धेरै नै सिनियर भएकोले अहिले चाहिँ युवालाई पठाउँदा अझ राम्रो काम गर्छ भन्ने हिसाबमा चाहिँ मैले चाहिँ 562 मत पाएको छु र उहाँले 498 मत पाएर मैले लगभग 63 मतले मैले जितेको अवस्था छ।
अब तपाईँको वडामा के के काम गर्नुहुन्छ आफ्नो कार्यकालभरि, कसरी जनतालाई सन्तुष्टि दिलाउनुहुन्छ?
अब पक्कै पनि एज अ एउटा जनप्रतिनिधिको रूपमा आइसकेपछि मेरो भनेकै काम भनेकै सामाजिक सेवाको लागि हो, जनतालाई सुविधा दिनको लागि हो र उहाँहरूको लागि दिनको लागि सबैभन्दा पहिला भनेको मैले अघि नै हजुरलाई भनिसकेँ एउटा सुशासन। अर्को भनेको कीर्तिपुर वडा नम्बर 1 भनेको बाघ भैरव मन्दिरको एउटा चाहिँ जुन चाहिँ ऐतिहासिक मन्दिर हो, त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्ने र पर्यटकलाई, आन्तरिक पर्यटक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नको लागि त्यहाँ भएका पुराना हाम्रा सम्पदाका घरहरू भन्नुहोस् अथवा मन्दिरहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा गरेर र रोजगारीको पनि सिर्जना गर्नको लागि हामीले ठाउँ ठाउँमा रेस्टुरेन्टहरू अथवा चाहिँ होटेलहरू अथवा होमस्टेहरू गरेर हामीले मेरो 1 नम्बर वडावासीको आर्जनमा पनि अलिक थप गर्ने मेरो विचार छ।
अब अस्तिको सभा भएको थियो तपाईँको कीर्तिपुर नगरपालिकाको, त्यसमा महामन्त्री गगन थापाले अब आइटीमा पनि कीर्तिपुरका युवाहरूलाई सक्षम बनाउनुपर्छ र नेपालमै 3-4 लाखसम्म कमाउनुपर्छ भन्ने एउटा भाषण राखिसकेपछि अहिले त्यो भाषणको विभिन्न पक्ष विपक्षमा तर्क वितर्क भइरहेको छ, कतिपयले त्यसलाई ट्रोल पनि बनाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ, के त्यो सम्भव छ कीर्तिपुरमै बसेर अर्थात् काठमाडौँमै बसेर 3-4 लाख कमाउन सम्भव छ IT क्षेत्रबाट?
पक्कै सकिन्छ, तर उहाँले भन्नुभएकोलाई जुन चाहिँ प्रतिपक्ष अथवा चाहिँ कुनै अर्को पार्टीकोले उहाँले चाहिँ एउटा चाहिँ ट्रोल बनाउनुको लागि मात्रै यो कुरा ल्याएका हुन्। तर उहाँले यो जुन चाहिँ ट्रोल बनाएर आइरहेछ त्यो पक्कै भन्नुभएको होइन। उहाँले भन्नुभएको IT क्षेत्रमा लागेर 5-7 वर्षमा त्यो IT क्षेत्रमा काम गरेर 2-4 लाख कमाउन सकिन्छ भन्ने उहाँको भनाइ हो। तर चाहिँ मिडियामा ट्रोलको रूपमा चाहिँ के भने कीर्तिपुरको दारामा आएर ल्यापटप लिएर चाहिँ 2-4 लाख चाहिँ कमाउन सकिन्छ भन्ने पक्कै भन्नुभएको होइन। उहाँले चाहिँ तपाईँले पनि थाहै छ, टिकटकबाट हामीले कति टिकटकहरू हेरेको छौँ, उहाँले महिनाको कति कति लाख कमाउँछ हुन्छ भन्ने हामीले सुनेका छौँ, पक्कै पनि होला त्यो। त्यही भएकोले टिकटक मात्र होइन, IT सेक्टरबाट हाम्रोमा कतिजना मान्छेहरू मैले सुनेको अथवा थाहा भएको अनुसार चाहिँ धेरै कमाउनेहरू मान्छे पनि छन्। तर यो जुन चाहिँ हो यो प्रतिपक्षले एउटा ट्रोल बनाउनुको लागि मात्र यो मुद्दा चाहिँ उठाएको जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्त्यमा मेयरको सन्दर्भमा के भन्न चाहनुहुन्छ? अहिलेसम्म तपाईँहरूकै अग्रता छ, जित हासिल हुने कुरामा कतिको आश्वस्त हुनुहुन्छ?
पक्कै पनि अहिले जुन चाहिँ हाम्रो 79को चुनावपछि, स्थानीय चुनावपछि जुन हाम्रो हिरालाल महर्जन एकबाट निर्वाचित हुनुभएको छ, उहाँको देहावसान र स्वतन्त्र वडा नम्बर 4 को हाम्रो श्याम अधिकारी दाई हुनुहुन्छ। अब उहाँको एब्सेन्टमा र हाम्रो राजकुमार नकर्मी मेयरज्यूको एब्सेन्टमा जुन चाहिँ अहिले उपनिर्वाचन भर्खर हिजो सम्पन्न भएको छ, त्यसमा हामी नेपाली काङ्ग्रेसले 1 र 4मा, मैले 1मा र राजेन्द्र बानियाले 4मा जितेर जनताको मन जितिसकेको अवस्था छ र त्यही भएकोले चाहिँ पक्कै पनि जनताले मेयर पनि नेपाली काङ्ग्रेसको लागि जिताएर कीर्तिपुरको विकासको लागि चाहिँ ढोका खोल्नुहुन्छ भन्ने हामीले आश गरेका छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद र सफलताको कामना।
हस्, धन्यवाद।